नमस्कार, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुको लागि केही स्टक्सहरुको एनालाइसिस लिएर आएको छु र हामीले नेप्सेको पनि अलिकति एनालाइसिस गर्नेछौँ। पहिला मैले आज चाहिँ हिमालयन रिइन्सुरेन्स र मध्य भोटेकोशी हाइड्रो पावरको चाहिँ टेक्निकल एनालाइसिसको साथमा उपस्थित भएको छु। तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र पहिलोपटक जोडिनु भएको साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै अल नोटिफिकेसन बेललाई पनि अन राखिदिनु होला। आज हामीले नेप्सेलाई हेऱ्यौँ भने नेप्सेमा सामान्य अङ्कको वृद्धि देखिन्छ, लगभग 6.78 अङ्कको वृद्धि थियो आज। आज हाम्रो टेक्निकल्ली नेप्सेमा हेर्दाखेरि चाहिँ के छ त भन्दा यो जुन हामीले लेभल कुरा गरिरहेको थियौँ 2600 यो 10 देखि 12 को लेभल, यो लेभललाई ब्रेकआउट दिन त खोज्यो तर चाहिँ सस्टेन हुन सकेन, केही सप्लाई आयो अन्तिम आवरमा है त। अब ब्रेकआउट दिन त खोजेको थियो, माथि पनि गएको थियो, लगभग तपाईँको 2622सम्म पुगेको थियो, तर सस्टेन नभइकन तल फर्केर आएर तल चाहिँ क्लोजिङ दियो, 2607मा क्लोजिङ दिएको छ। र अझै पनि हामी चाहिँ कन्फर्मेसनको रूपमा लिन सक्दैनौँ यसलाई, किन भन्दा हाम्रो जुन यो रेसिस्टेन्स लेभल छ यो लेभललाई चाहिँ ब्रेक गरेर माथि सस्टेन भयो भने बल्ल हामीले चाहिँ अलिकति पोजिटिभ मोमेन्टम चाहिँ डेभलप भयो, अब चाहिँ किन्दा हुन्छ भन्ने एउटा चाहिँ सिनारियो चाहिँ त्यो क्रिएट भएको छैन है त। त्यही भएर तपाईँले चाहिँ सामान्य रूपमा अझै पनि आफ्नो वेट एन्ड वाचको रणनीतिलाई अगाडि बढाउन सक्नुहुन्छ र आगामी दिनमा बजार कस्तो रियाक्ट गर्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। अर्को पोजिटिभ पक्ष के छ भन्दा भोल्युम चाहिँ निरन्तर बढ्दो छ अहिले, लगभग आज चाहिँ 6.5 अर्बको भोल्युम आएको छ, हिजोभन्दा थोरै बढी छ। भनेपछि अब बजारमा पैसा त भित्रिएको छ तर पनि त्यो पैसाले चाहिँ बजारलाई अप ट्रेन्डमा लान अझै पनि सकेको छैन। केही वृद्धि त भएको छ तर ओभरअल हामीले हेर्ने भने चाहिँ आज बाइङभन्दा सेलिङ प्रेसर ज्यादा देखिन्थ्यो है त। त्यसले गर्दा केही न केही प्रफिट बुकिङहरू भएको छ, विशेष गरी जुन सेक्टरमा अलिकति प्रफिटहरू भएको छ, जुन स्टकहरूमा चाहिँ केही अलिकति राम्रो अङ्कले बढेको छ त्यो स्टकहरूलाई चाहिँ प्रफिट बुकिङ देखिन्थ्यो। र विशेष गरी फाइनेन्स इन्डेक्सले आज पनि तपाईँहरूलाई चाहिँ मानिसहरूलाई अलिकति प्यानिक बनाएको छ है। आज पनि निरन्तर घटेको छ फाइनेन्स इन्डेक्स र घट्ने घट्ने क्रम जारी छ। अझै पनि हामी फाइनेन्स इन्डेक्सको चाहिँ अलिकति भयले गर्दा पनि बजारलाई केही न केही सामान्य इम्प्याक्ट पारेको देखिन्छ, तर ओभरअल रूपमा एउटा इन्डेक्सले बजारलाई डराउने त होइन, तर पनि केही न केही इम्प्याक्ट त परिहाल्नेछ है त। यसरी हामी सामान्य नेप्सेको एनालाइसिस गर्दाखेरि अलिकति तपाईँले देख्न सक्नुहुन्छ। अब बढेर गयो भने हामीले भोलिको लेभलमा हेर्ने भनेको यही हो, तपाईँको 2612को माथि क्लोजिङ दिन्छ र माथि बढ्न खोज्छ भने हामीले केही स्ट्राटेजी लिन सक्छौँ बाइङको तरिका, अथवा तपाईँको अल्टिमेट तपाईँको हामीले हेर्ने भनेको त हामीले स्ट्रङ अलिकति जुन लेभल छ एउटा मनोवैज्ञानिक लेभल पनि छ यो 2666को लेभल, यो लेभललाई मजाले ब्रेक अप गर्छ भने चाहिँ फेरि बजार अप ट्रेन्डमा जान सुरु गर्यो है भन्ने एउटा अवस्था सिर्जना हुन्छ। यतिन्जेलसम्म चाहिँ हामीले वेट एन्ड वाच गरौँ। घटिरहेको अवस्थामा चाहिँ बजार 2576को चाहिँ एउटा स्ट्रङ सपोर्टमा छ, अहिले सपोर्टले बहुत धेरै निरन्तर काम गरिरहेको छ र हामी आशा गरौँ बजारले तल सपोर्टलाई ब्रेक गर्दैन र अप ट्रेन्डमा जान्छ, तर केही समय साइडवेज बस्न सक्छ। तपाईँले यसलाई चाहिँ अलिकति यो जस्तो तपाईँले इन्डिकेटर लगाएर हेऱ्यो भने पनि एमएसिडीमा अलिकति केही मोमेन्टम गेन भएको देखिन्छ, सामान्य मोमेन्टम, तर स्ट्रङ मोमेन्टम चाहिँ छैन अझै पनि, हिस्टोग्राममा ठुला हुन सकेका छैनन् होइन। केही मोमेन्टम चाहिँ गेन भएको छ, नभएको होइन, सेल सिग्नल दिन खोजेको छैन अहिले। हिस्टोग्राम चाहिँ अलिकति साना भए पनि डार्क ग्रिनै छन्, भनेपछि केही न केही मोमेन्टम चाहिँ क्रिएट भएको छ, तर ओभरअल मोमेन्टम चाहिँ अझै पनि एक्सट्रिमली पोजिटिभ हुने सम्भावना चाहिँ छैन। अब आरएसएममा केही वृद्धिको प्रयास छ, लोवर हाई बनाएर अलिकति माथि जान खोजेको छ। अब भोलिको दिनमा अब आज यो जुन यो पहिलाको लेभल छ 51को लेभल, यो लेभललाई ब्रेक गरेर माथि बन्द दियो भने बल्ल हामीले चाहिँ आरएसआईको अनुसार चाहिँ ट्रेन्ड समात्यो है, पक्ड्यो है भन्न सकिन्छ। तर अहिलेको अवस्थामा आरएसआईमा पनि केही मोमेन्टम चाहिँ लिन खोजेको छ, यसले पनि वृद्धिको प्रयास गरेको छ, तर ओभरअल रूपमा चाहिँ स्ट्रङ ट्रेन्ड जसरी यहाँ बढेको थियो त्यस्तो ट्रेन्ड चाहिँ दिएको छैन। अब यसलाई पनि भोलिको दिनमा हामीले हेर्नु नै पर्ने भयो है त। अब हामीले ओभरअलमा एमएफआई हेर्छौँ भने पनि एमएफआई पनि अलिकति वृद्धिको प्रयास छ, यसमा पनि लगभग पहिलाको लेभलमा आएर बन्द भएको छ। अब हेर्ने हो भने लगभग एमएफआईको आधारमा पनि अब अलिकति अब उपल्लो ट्रेन्डमा जान्छ कि भन्ने चाहिँ एउटा आधार चाहिँ सिर्जना भएको छ है त। यसरी हामीले हेर्दाखेरि चाहिँ ओभरअल नेप्से चाहिँ अप ट्रेन्डमा जान खोजेकै हो भन्छ, तर पनि हामीले चाहिँ एउटा रणनीतिक रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै हामीले अब स्टक्सहरूको कुरा गर्छौँ भने सुरुमा हामीले एचआरएल हिमालयन रिइन्सुरेन्सको कुरा गरौँ है त। यसमा के छ त भन्दा निरन्तर यो साइडवेजमा बसिरहेको थियो, अलिकति करेक्सन पनि भएको थियो है, तर यो सपोर्ट लेभललाई एकदम रेस्पेक्ट गरिरहेको थियो र आज यही सपोर्ट लेभलबाट चाहिँ राम्रो बुलिस क्यान्डल फर्म भएको छ, अलिकति भोल्युम पनि आएको छ। र अब यो अलिकति धेरै समय साइडवेज बसेको र केही अप ट्रेन्ड लिन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ आजको दिनमा, जुन रूपमा यो बढ्न खोजेको छ। राम्रो एउटा चाहिँ जुन लेभललाई यसले जुन यो लेभल हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ, सामान्य लेभललाई एउटा ब्रेकआउट दिएको अवस्था पनि देखिन्छ। त्यही भएर तपाईँले चाहिँ यसमा अब आफ्नो केही बाइङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ।
अलिकति लङ टर्म रूपमा, लङ टर्म भन्दा पनि मिडियम टर्मको रूपमा हेर्न सक्नुहुन्छ यसलाई 2-4 महिनाको लागि। किन भन्दा अब अलिकति बढ्यो भने यो चाहिँ लगभग 1000को लेभलसम्म पुग्ने अझै पनि चान्स छ। त्यही भएर तपाईँले चाहिँ यो लेभलमा एउटा बाइङ स्ट्राटेजी बनाउनु होला। किनकि मोमेन्टम गेन भएको छ, सपोर्ट रेन्जलाई यसमा रेस्पेक्ट गरेको छ र अबका दिनमा केही अङ्कले बढेर जान्छ कि भनेर चाहिँ सिनारियो क्रिएट भएको छ। हामीले चाहिँ अब यो बढेर गयो भने फर्स्ट टार्गेट भनेको 841 नै हुन जान्छ र सेकेन्ड टार्गेट भनेको चाहिँ 918 हुन जान्छ र थर्ड टार्गेट भनेको 1050 हुन जान्छ। तत्कालको लागि तपाईँले चाहिँ सेकेन्ड टार्गेटलाई अलिकति महत्त्वपूर्ण दिएर चाहिँ होल्ड गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेटलाई इजिली ब्रेक गर्न सम्भावना रहन्छ यसरी ट्रेन्ड रूपमा अगाडि बढ्यो भने, र सेकेन्ड टार्गेटलाई तपाईँले चाहिँ अलिकति वेट एन्ड वाचै गर्नुपर्छ, किनभने अलिकति स्ट्रङ रेजिस्टेन्स छ यहाँ। यहाँ कस्तो सिनारियो क्रिएट हुन्छ, यसलाई पनि ब्रेक गऱ्यो भने त लगभग 1050 टार्गेट फुलफिल हुन देखिन्छ। तर एटलिस्ट पनि तपाईँले अहिले 911को टार्गेटलाई राखेर यसमा बाई गर्न सक्नुहुन्छ। अब ओभरअल रूपमा तपाईँले चाहिँ इन्डिकेटर लगाएर हेर्ने हो भने पनि जस्तो हेर्नुहोस्, एमएसिडीमा एकदम राम्रो छ, अहिले सामान्य पुल ब्याक दिएर अगाडि बढेको अवस्था छ है। के करेक्सन आएको थियो तर पुल ब्याक दिएर माथि बढ्यो भनेपछि लगभग नेप्सेको सिनारीमा पनि मिल्छ र यो केही अङ्कले बढ्न खोजेको देखिन्छ। पोजिटिभ ट्रेन्ड सुरु भएको छ एचआर एमएसिडीको आधारमा पनि है त। तपाईँले हेर्नुहुन्छ भने आरएसआई पनि के छ त भन्दाखेरि निरन्तर डब्लु प्याटर्न बनाएर अगाडि बढिरहेको छ र 54को लेभलमा पुगेको छ र भोलि यो लेभललाई ब्रेक दिन्छ, जस्तो 55को लेभललाई ब्रेक दिन्छ भने फेरि यसमा राम्रो अपवार्ड ट्रेन्ड चाहिँ सुरु भयो भन्ने आधार पनि क्रिएट हुन्छ र आरएसआईको पनि लेभल राम्रो देखिन्छ। यो बटम बनाएपछि निरन्तर लोवर हाई लोवर हाई बनाउँदै डब्लु प्याटर्न बनाउँदै माथि गइरहेको छ। त्यही भएर तपाईँले अलिकति मिडियम टर्मको रूपमा सामान्य एक दुई दिन घट्दा पनि तपाईँ नआत्तिएर मिडियम टर्मको रूपमा चाहिँ यसलाई होल्ड गर्न सक्ने आधार चाहिँ देखिन्छ आरएसआईको आधारमा पनि। त्यस्तै तपाईँले मनी फ्लो पनि हेर्नुभयो भने मनी फ्लोमा पनि के छ भन्दा एउटा पुल ब्याक, राम्रो पुल ब्याक छ, अलिकति राम्रै ट्रेन्ड देखाउँछ, अप ट्रेन्डमा गइरहेको छ र यो अप ट्रेन्ड चाहिँ जारी नै हुन्छ भन्ने एउटा अवस्था क्रिएट भएको छ। एमएफआईले पनि पोजिटिभ ट्रेन्ड देखाएको छ। यसरी तपाईँले हेर्नुहुन्छ भने लगातार रूपमा तपाईँले अब जस्तो बोलिङ्गर ब्यान्ड लगाएर पनि हेर्नुहोस्, यसमा तपाईँले बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने पनि लगाउनुहोस्, लगभग मिडल ब्यान्डलाई ब्रेकआउट दिएर अप्पर ब्यान्डको नजिक गएर क्लोज दिएको छ र भोलिको दिनमा अप्पर ब्यान्डलाई ब्रेकआउट दिन्छ भने अझ पोजिटिभ हुन्छ फेरि यसमा है त। त्यो कुरा पनि ख्याल गर्नु होला, अप्पर ब्यान्डलाई ब्रेकआउट दिन्छ कि दिँदैन त्यो पनि हेर्नु होला। तर यो जुन स्ट्रङ बुलिस क्यान्डल फर्म भएको छ आज, यो बुलिस क्यान्डल लामो समयपछि फर्म भएको छ भनेपछि केही न केही स्ट्रङ ट्रेन्ड चाहिँ यसले सिर्जना गरेको छ र भोल्युम पनि आएको छ है त, धेरै पछि राम्रो भोल्युम पनि आएको छ भनेपछि तपाईँले यसमा केही आफ्नो बाइङ पोजिसन लिन सक्नुहुन्छ। त्यस्तै इएमए लगाएर हेऱ्यो भने पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् इएमएमा पनि के छ भन्दा इएमएको लाइनमा माथि गएर क्लोज दियो भनेपछि इएमएमा ब्रेकआउट दियो, माथि नै क्लोज दियो, बाई सिग्नल क्रिएट गर्यो भनेपछि 9 डेजको इएमएले पनि अब यो ट्रेन्डिङ जोनमा प्रवेश गर्यो भन्ने चाहिँ एउटा सिग्नल गरेको छ हामीलाई र भोलिका दिनमा यो अझै माथि बस्छ र राम्रै भोल्युम आउँदै जान्छ भने अझ राम्रो भएर जाने सम्भावना रहन्छ। तपाईँले त्यसलाई चाहिँ ट्रेडिङ स्ट्राटेजीको रूपमा लिनु होला। थोरै यहाँबाट करेक्सन आउँछ भने पनि त्यसलाई बाइङ अपर्च्युनिटी रूपमा लिनुपर्छ र अझ यहाँ बढ्ने सम्भावना जारी राख्छ भने पनि तपाईँले चाहिँ अझ यसको ट्रेन्ड स्ट्रङ भयो भने तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ है त। डबल तपाईँले रणनीति लगाउनु होला र यसमा चाहिँ केही न केही राम्रो मोमेन्टम देखिन्छ अबको दिनमा। तपाईँले त्यसै गरी अर्को इम्पोर्टेन्ट स्टक छ एउटा एमबिजेसी, मध्य भोटेकोशी डेभलपमेन्ट, यो हाइड्रो जलविद्युत डेभलपमेन्ट छ एउटा। यसमा पनि निरन्तर के छ त भन्दा अलिकति पोजिटिभ ट्रेन्ड सुरु भएको थियो यहाँनिरदेखि र यो ट्रेन्ड जारी छ अहिले। तपाईँले इएमए लगाएर पनि के हुन्छ त भन्दा इएमएमा पनि तपाईँको आज ब्रेकआउट दिएको छ। हेर्नुहोस्, हिजो अस्ति के थियो भन्दा इएमएमा अलिकति इएमएमा माथि क्लोज हुने बन्द हुने त्यस्तो भइरहेको थियो, तर आज फुल ब्रेकआउट दिएर माथि गएर क्लोज भएको छ भनेपछि इएमएको आधारमा पनि के छ यो एकदम स्ट्रङ देखियो र भोल्युम पनि एकदम स्ट्रङ आएको छ भनेपछि मध्य भोटेकोशीको पनि आज अब सेयर भाउ चाहिँ अलिकति अप ट्रेन्डमा जान खोजेको हो कि स्ट्रङ ट्रेन्डमा अगाडि बढ्न खोजेको हो कि भन्ने चाहिँ एउटा आधार क्रिएट भएको छ। अब बढ्दै गयो भने तपाईँको चाहिँ फर्स्ट टार्गेट हुन जान्छ 378 र तपाईँको सेकेन्ड टार्गेट हुन जान्छ 423। तपाईँले त्यही भएर यी टार्गेटहरूलाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्नु होला। किन भन्दा तपाईँको अब यो निरन्तर अलिकति डाउन ट्रेन्डमा आएर केही बढ्न खोजेको थियो, फेरि डाउन ट्रेन्डमा आयो, यो सपोर्ट लेभललाई स्ट्रङ सपोर्ट रेन्ज मान्यो, यहाँभन्दा घट्न मानेन र अप ट्रेन्ड चाहिँ सुरु गरेको छ। हाइड्रो पावरको पनि केही ट्रेन्डिङ चाहिँ राम्रो देखिन्छ बजारमा होइन। हाइड्रो पावरको थुप्रै स्टक्सहरू राम्रो बढेर पनि गइसकेको छ। तपाईँले पनि त्यही भएर यो स्टकलाई अलिकति चाहिँ आफ्नो पनि ट्रेडिङ स्ट्राटेजीमा राख्नु होला, केही राम्रो ट्रेन्ड चाहिँ देखिरहेको छ है त। तपाईँले यसलाई चाहिँ अलिक एमएसिडीमा हेर्नुहुन्छ भने एमएसिडीमा के छ त राम्रो छ अहिले, यस्तो यो जुन हिस्टोग्रामहरू राम्रो बढेर गएको छ, ठुल्ठुलो भएको छ होइन। अब यो चाहिँ जिरो लाइनलाई पनि क्रस गर्ने रणनीतिमा देखिन्छ एमएसिडी लाइन भनेपछि अलिकति यो पनि एमएसिडीको आधारमा पनि अलिकति राम्रो ट्रेन्डमा गएको होइन, अप ट्रेन्डमा जान थालेको, स्ट्रङ बुलिस हुन्छ कि भन्ने एउटा अवस्था सिनेरियो क्रिएट भएको छ। तपाईँले यसलाई क्याच गर्नु होला। त्यस्तै तपाईँले आरएसआई हेर्नुहुन्छ भने अझ राम्रो छ। जस्तो हेर्नुहोस् यो जुन लेभलबाट जुन यो घटेर सानो करेक्सन दिएको छ नि, यो लोवर हाई नै बनाएर फर्कियो। यसको मतलब के हुन्छ, अब चाहिँ अर्को हायर बनाउन गइरहेको छ, अब झन् स्ट्रङ भएर गयो भनेपछि आरएसआईले पनि हामीलाई एकदम स्ट्रङ ट्रेन्ड भएको बताउँछ, एमएसिडीमा पनि राम्रो छ। ओभरअल रूपमा हामीले एमएफआई हेऱ्यो भने पनि एकदम राम्रो देखिन्छ, लगातार अगाडि बढेको छ यसरी है, लगभग 70को लेभलमा पुगिसकेको छ। भनेपछि अब निकट भविष्यमा तपाईँको 85-90को लेभलसम्म पनि आरएससी जाने, यो एमएफआई जाने सम्भावना छ। भनेपछि तपाईँ चाहिँ यसलाई अलिकति ट्रेन्डिङ स्टकको रूपमै सर्ट टर्म प्रफिटको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँले त्यसरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुभयो भने तपाईँको हेर्नुहोस् बोलिङ्गर ब्यान्डमा के छ त भन्दा आज अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको छ है। अप्पर ब्यान्डलाई ब्रेकआउट दिएपछि के हुन्छ, लगभग यहाँ हेर्नुहोस्, यहाँ अप्पर ब्यान्डलाई ब्रेकआउट दिएपछि के भयो, लगातार यहाँसम्म पुग्यो नि त यसरी माथि। भनेपछि अप्पर ब्यान्डलाई ब्रेकआउट दिँदाखेरि के हुन्छ, केही न केही ट्रेन्ड चाहिँ माथि जाने सम्भावना रहन्छ। मिनिमम पनि तपाईँको यो लेभल चाहिँ अचिभ हुन्छ क्या, मिनिमम जस्तो देखिन्छ है अहिलेको लागि चाहिँ। 378 390सम्मको लेभल चाहिँ अब मिनिमम पनि अचिभ हुने देखिन्छ अहिलेको लागि। अब यसरी लङ टाइम पछि चाहिँ ट्रेन्डिङ आएको स्टक भएको हुनाले अब यो मात्र लेभल नभएर तपाईँको चाहिँ 423को टार्गेट चाहिँ हिट हुने सम्भावना प्रबल छ। तपाईँले चाहिँ त्यो कुरा ख्याल गर्नुहोला, यो लेभलमा अलिकति वाच गर्नुहोला र तपाईँ चाहिँ माथि गएर चाहिँ सेल गर्ने टार्गेट बनाउनु होला। यसरी तपाईँ चाहिँ मध्य भोटेकोशीमा पनि आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू लगाएर तपाईँ चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। स्ट्रङ ट्रेन्डिङ प्याटर्न बनेको छ है त। र यसरी तपाईँलाई आज मैले नेप्सेको साथसाथै दुईवटा महत्त्वपूर्ण स्टक्सहरू एचआरएल र एमबिजेसी मध्य भोटेकोशीको चाहिँ टेक्निकल एनालाइसिसहरू बताएको छु। तपाईँले यसलाई फन्डामेन्टल रूपमा पनि आफै एनालाइसिस गर्नुहोला र ओभरअल सिनारीको रूपमा दुईवटा कम्पनी त नराम्रो छैन, राम्रै छ। तपाईँले चाहिँ आफ्नो स्ट्राटेजी लिन सक्नुहुन्छ है त। हस्, म आज यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँलाई पनि आगामी दिनमा कुन स्टकहरूको एनालाइसिस गर्नुपर्नेछ कमेन्टमा राख्नुहोला र म त्यो तपाईँको कमेन्ट अनुसार उपयुक्त एउटा भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुनुहोस्। नमस्कार,